मोबाइलमा बढी समय बिताउनाले समय बितेको थाहा नै हुँदैन। अझ मोबाइलमा विभिन्न खालका भिडियोहरू हेरिरहँदा यसले कुन समयमा के गर्ने भन्ने कुराको समेत विस्मृत गराई अनिदोपना बढाई आफ्नो काममा बाधा पुर्याउँछ र काम गर्ने बेलामा झुप्प झुप्प निदाउने गर्दछ। यसरी मोबाइलको अत्यधिक प्रयोगले निद्रामा समस्या परी आफ्नो काममा दैनन्दिनी व्यवहारमा घाटा पुर्याउने गरेको प्रशस्त मात्रामा हामी सुन्न सक्छौँ। दोस्रो नम्बरमा छ मोटोपना बढ्ने। आजकल मोटोपना नै हरेक रोगको जननी मानिन्छ। मोटोपना सुगर, प्रेसर आदिको मूल स्रोत भएकाले मोबाइलमा धेरै समय बिताउनेहरूले यस्ता खालका कुराहरूमा ख्याल गरिरहेका हुँदैनन्। त्यसैले यदि स्वस्थ रहने हो भने, निरोगी रहने हो भने, मोटोपनालाई घटाउने हो भने मोबाइलको प्रयोगमा कमी ल्याउन जरुर छ। तेस्रो नम्बरमा रहेको समस्या छ छिटो कुलतमा फस्ने। मोबाइलमा अनेक खालका ज्ञान, विज्ञान र कुज्ञान समेत पाइने भएकाले मोबाइलमा रहेका कुराहरू छनौट गरेर आफूलाई काम लाग्ने कुरा र आफूलाई काम नलाग्ने कुरा कुन हो भनेर छुट्याइ हेर्न नसक्दाखेरि विभिन्न खालका समस्याहरू निम्त्याउने गर्दछ। मोबाइलमा देखिएका र रमाइला खालका भिडियोहरूले छिटो कुलतमा फस्ने भएको हुनाले यसतर्फ पनि सावधानी रहनु पर्दछ भन्ने कुरा तेस्रो समस्या हो भने चौथो समस्याको रूपमा रहेको छ लागु पदार्थ सेवन गर्ने। आज जतिसुकै कडाभन्दा कडा नियमहरू बनाएको भए पनि, लागु पदार्थलाई निषेधित गरिएको भए पनि लुकीछिपी यसको प्रयोग गर्ने जस्ता घटनाहरू दिन प्रतिदिन बढिरहेको कुरा हामीले सामाजिक सञ्जालहरूमा, समाचारहरूमा पनि सुन्दै आइरहेका छौँ। यस्ता खालका समस्याहरू प्रशस्त मात्रामा बढ्दै गई समाजमा अशान्ति र अव्यवस्थाको बीजारोपण हुने भएका हुनाले लागु पदार्थ सेवनले डिप्रेसन समेत हुन सक्ने र यसले अन्ततोगत्वा जीवनलाई नै समाप्त गर्ने अवस्था हुन सक्ने भएको हुनाले लागु पदार्थ सेवनलाई घटाउने काम भनेकै मोबाइलको प्रयोगमा कमी ल्याउनु हो भन्ने कुरालाई चौथो समस्याको रूपमा लिने गरिन्छ। पाँचौँ समस्या रहेको छ अटिजमको उच्च जोखिम। अटिजम जस्ता समस्याहरूबाट बच्नका लागि मोबाइलको प्रयोगमा कमी ल्याउनु पर्ने देखिन्छ। हामीले मोबाइललाई हेरिरहँदाखेरि यसबाट विभिन्न खालका समस्याहरू निम्त्याइरहेको हामी पाउँछौँ, तर यो कुरामा हामी त्यति चनाखो भने हुँदैनौँ। तसर्थ यसरी बालबालिकाहरूलाई फकाउने नाममा, बालबालिकाहरूले जिद्दी गरेको नाममा, बालबालिकाहरूलाई एउटा काममा भुल्याउने नाममा हामीले मोबाइल फोन हेर्न दियौँ भने उनीहरूमा अटिजमको समस्या बढ्न गई जीवनमा विभिन्न खालका समस्याहरू आएर उनीहरूको जीवनमा विभिन्न खाले प्रगतिका बाधकहरू देखा पर्ने गर्दछ। छैटौँ समस्याको रूपमा रहेको छ जङ्क फुडको अत्यधिक प्रयोग। मोबाइलमा रमाइलोका लागि बनाएका विभिन्न भिडियोहरूले साना साना नानी बाबुहरूलाई जङ्क फुडतर्फ प्रेरित गरिरहेको हुन्छ। जङ्क फुडको अत्यधिक प्रयोग, विभिन्न रङहरू प्रयोग गरेर बनाएका आकर्षक खानेकुराहरूले उनीहरूलाई आकर्षित गरेको हुन्छ। तसर्थ उनीहरूले बुबा आमालाई हामी पनि यस्ता खालका खानेहरू खान्छौँ भनेर जिद्दी गरिरहेको हुन्छ र यसले जीवनको विभिन्न पक्षमा, जस्तै शारीरिक पक्षमा, मानसिक पक्षमा, बौद्धिक पक्षमा असर पुर्याइरहेको हुन्छ, जसलाई हामीले ख्याल गरिरहेका हुन्नौँ। यसरी फुड पोइजन, जङ्क फुडको अत्यधिक प्रयोगले विभिन्न खालका शारीरिक समस्याहरू, रोगहरू निम्तिने भएको हुनाले मोबाइलको कमी गर्न सकियो भने यस्ता खालका समस्याबाट बच्न सकिन्छ। सातौँ समस्या रहेको छ आफन्त इष्टमित्रसँग घुलमिल नभई एकाङ्की हुने। मोबाइल नै यस्तो खालको साधन बन्यो जसले परिवार, व्यक्ति, आफ्नो सगोलमा बस्नेहरूलाई चाहिँ छुट्याउने, पाहुना आउने पाहुनाहरूलाई समेत अब मिठो मसिनो खानेकुराको सट्टा उनीहरूलाई इन्टरनेटको पासवर्ड दियो भने चाहिँ खानेकुरो नै नचाहिने भन्ने खालका समस्याहरू चाहिँ अहिले नेपाली समाजमा टड्कारो बढिरहेको अवस्था छ। गाउँघर कुना काप्चातिर पनि इन्टरनेट राख्ने र रमाइलो लिने, मनोरञ्जन लिने जस्ता कामहरू भइरहेको हुन्छ। हुन त यसका धेरै सदुपयोगका पक्षहरू पनि छन्। यसलाई पढाइमा प्रयोग गर्न सके, व्यापार व्यवसायमा लगाउन सके मनज्ञ फाइदा लिन सक्ने अवस्था छँदाछँदै पनि यसरी राम्रो पक्षलाई भन्दा नराम्रो पक्षहरूलाई हामी आत्मसात गरिरहेका हुन्छौँ। नराम्रो पक्षलाई आत्मसात गर्ने कुराहरू सजिला पनि हुने भएको हुनाले परिवार परिवारबीच, परिवार र सदस्यबीच, आफन्त आफन्तबीच, छरछिमेकबीच पहिला पहिलाको जस्तो एकै ठाउँ भेला भई चाडबाडमा दुःख सुखका कुराहरू गर्ने परम्परा हट्दै गएको र सबै आफ्नै धुनमा मोबाइलमा व्यस्त रहेका घटनाहरू हामीले भोगिरहेका छौँ। जसका कारणले आमाहरू आफ्ना बच्चाहरूप्रति बेवास्ता गरेर बच्चाहरू आगोमा परेको, तातो पानीमा परेको, लडेको जस्ता घटनाहरू, विद्यार्थीहरूले पढाइमा ख्याल नगरेको, डाक्टरहरूले बिरामीको हेरचाहमा ख्याल नगरेका, शिक्षकहरूले पनि विद्यार्थीको ख्याल नगर्ने जस्ता समस्याहरू बढ्दै गएको हुनाले यसले एउटा पारिवारिक सम्बन्ध मात्रै होइन, जुन जसले जे जिम्मेवारी वहन गर्नुपर्ने हो यो जिम्मेवारीबाट समेत मुक्त हुने अवस्था सिर्जना भइसकेको कुरालाई यहाँ अर्को समस्याको रूपमा लिएको छ। आठौँ समस्याको रूपमा लिएको छ आँखामा समस्या। शरीरमा विभिन्न खालका समस्याहरू मोबाइलको अत्यधिक प्रयोगले बढिरहेको हुन्छ। बच्चाहरू एकोहोरो हुने अनि मोबाइलमा हेरिरहने, बरबराउने, सुत्दा नै बालबच्चाहरूले मोबाइल चलाइरहेको जस्ता समस्याहरू बढिरहेको र अन्ततोगत उनीहरू मोबाइलको कुलतमा फसिसकेको र यहाँबाट उनीहरूलाई मुक्त गर्नका निमित्त बुबा आमाले निकै कसरत गर्नुपर्ने कुराहरू हामीले देखिरहेका छौँ। यति यो समस्या मात्रै नभएर आँखा का समेत विकराल समस्या देखा परी सानैबाट अति पावरफुल चस्माहरू लगाउनु पर्ने र कसै कसैले त आँखाको ज्योति समेत गुमाइसकेको अवस्थामा अस्पताल पुगेर सदाको लागि अन्धोपन हुनुपर्ने अवस्था पनि मोबाइल फोनको अत्यधिक प्रयोगले निम्त्याएको समस्याको रूपमा हामी हेर्न सक्छौँ। अर्को समस्याको रूपमा रहेको छ पढाइमा कमजोर हुने। आजकलका विद्यार्थीहरूलाई पढ्नका निमित्त कुनै पनि स्रोत साधनको कमी छैन। अर्थात् हरेक खालका पढाइसँग सम्बन्धित कुराहरू युट्युबमा अडियो, भिडियो, विभिन्न खालको वेबसाइटहरूबाट ग्रहण गर्न सकिन्छ। तर यिनीहरूको ध्यान भनेको यता नभई मोबाइलमा रहेका अनेक खालका हेर्न नहुने खालका अथवा हरेक कुराबाट वर्जित रहेका भिडियोहरू मात्रै हेरिरहने, भुलिरहने, विभिन्न खालका खेलहरूमा संलग्न हुने कारणले गर्दाखेरि उनीहरू पढाइमा निकै कमजोर भएको र बुबा आमाले जति कराउँदा पनि पढाइलाई सुधार गर्न नसकेको अवस्थालाई पनि मोबाइल फोनको अत्यधिक प्रयोगले निम्त्याएको समस्याको रूपमा लिने गरिन्छ। पहिला पहिला बरु विभिन्न खालका वेबसाइटहरू नहुँदा विभिन्न खाले किताबहरूलाई, भिडियोहरूलाई युट्युब मार्फत पनि समस्या समाधान गरिएका हामी पाउँछौँ। यस्ता खालका कुराहरू नहुँदा विद्यार्थीहरूले लेख्ने गर्थे, पढ्ने गर्थे, एकअर्कामा छलफल गर्ने गर्थे। तर अहिले यसको सट्टामा विद्यार्थीहरू घर जाने बित्तिकै झोला एकातिर राखेर खाना नै नखाई, खाजा नै नखाई उनीहरू मोबाइलमा झुतिन थाल्छन्, जसको कारणले उनीहरूले समयमा होमवर्क गर्न भ्याउँदैनन्, जसको कारणले समयमा उनीहरूले पढ्न भ्याउँदैनन् र यसरी पढाइमा कमजोर हुन गई परीक्षामा फेल हुने र परीक्षामा फेल भएको कारणले उनीहरू निराश भई आत्महत्या समेत गर्न सक्ने अवस्था अहिले बढिरहेको हामी पाउँछौँ। अर्को समस्याको रूपमा हामी लिन्छौँ छिटो रिसाउने वा झगडा गर्ने।
मोबाइलको एकोहोरो हेराइले उनीहरूमा संवेग नियन्त्रण गर्ने क्षमता गुमाइसकेका हुन्छन्। त्यसैले साना साना कुरामा छिट्टो रिसाउने, साना कुरामा समेत आक्रामक शैली अवलम्बन गर्ने र कोही कसैसँग परवाह नराख्ने हुन्छन्। यस्ता बानी बढ्दै गई साथीसँगै मारपिट गर्ने, ध्वंसात्मक क्रियाकलापमा संलग्न हुने र ठुलै दुर्घटना गराई फुर्सदमा खुइया काट्दै पछुताउको जीवन यापन गर्न बाध्य भएको कुराहरू हामीले सुनिरहेका छौँ। तसर्थ मोबाइलको प्रयोगमा कमी गरौँ, अगाडि बढौँ, शरीरको ऊर्जाशील क्षमतालाई ह्रास नगरौँ भन्ने कुराहरूसहित यसले अरू समस्याहरू पनि निम्त्याउने गरेको हामी पाउँछौँ। पारिवारिक विखण्डन, त्यसपछि बलात्कार, हिंसा, हत्या, चोरी, डकैती, अशान्ति जस्ता कुराहरू दिनानुदिन बढ्दै गइरहेको हुनाले यसतर्फ हामी अभिभावक, बालबालिकाहरू, समाजसेवीहरू यसतर्फ अत्यन्त चनाखो भई सभ्य समाजको निर्माण गर्नका निमित्त सबैले अहम भूमिका निर्वाह गरौँ। हस्त, धन्यवाद। अर्को भिडियोमा भेटौँला।